रोजगार छैन युवा धाउने खाडी, कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। स्वदेशमा रोजगार छैन युवा धाउने खाडी, कृषि प्रधान देश हाम्रो भयो सबै झाडी। दुई चार पैसा कमाएसी हुन्न भुइँमा खुट्टा, विदेशीको सिको गर्दै भर्छन् फुल बुट्टा। बोल्दाखेरि के बोल्ने हो होइन कोहीले सोच्ने, गरिब दुखी निमुखालाई नै हो सबले खोज्ने। आज भोलि सोचाइ पनि हजुर के छन् के छन्, खाना बस्न नहोस् तर गर्नै पर्ने फेसन। विकासलाई छोडी सबै घुसखोरीमा जानी, सबैजना चोरै चोरा थुक्क बेमानी बैमानी बैमानी बैमानी।
बैमानी।
होइन, यिनी ज्ञानी बाले गर्न खोजेको के हो?
यिनी ज्ञानी बाले गर्न होइन गराउन खोजेका हुन्, सर्वनाशै पारिहाले नि।
त्यही त, झन् ती ज्ञानी बा गाउँको जान्ने बुझ्ने भनेर आफ्नै बाउको भन्दा बढी विश्वास गरियो यिनलाई त।
त्यही त, यी ज्ञाने बाले हामीलाई चुर्लुम्मै डुबाइहाले नि। आज यी ज्ञाने बालाई बाँकी राख्ने होइन, यिनलाई नापिहाल्ने हो। हिँड केटा।
हेर ज्ञाने, छोरा छोरीले भनेको मानेर राम्रो बाटो हिँड्यो भने पनि बाउ आमालाई बडा खुसी लाग्ने रहेछ। हैया।
हो के रे लेकाली, हुन त आफ्नो त केटो बिहानभरि आवारा डुले झैँ लहर लहर डुल्यो छ। अब केटी कहाँ गइगयो? होइन आएको छैन, चाहन मन लाग्छ कि।
त्यही त ज्ञाने, आफूले सुख पाउन त छोरा छोरीलाई राम्रो बाटो हिँड्न सिकाउन पर्यो नि। मैले चाहिँ मेरो छोरो न त हो गाउँमा कसैसँग हिँड्छ, न कसैसँग एक वचन नराम्रो बोल्छ, ठ्याक्कै मैको त गएछ।
ज्ञाने बा।
के का ज्ञानी बानी? ओ ज्ञानी बुढा, बाहिर आऊ, बाहिर आउँछ कि भित्रै आएर तिम्रो दाँत साँत झारिदिउँ?
होइन, यो तिम्रो केटो होइन र बोल्ने।
मेरै छोरी हो।
ए त्यसो भए त तिमी छोरालाई त राम्रो बाटोमा हिँड्न सिकाएर रहेछौ के र? कसैले गाउँमा नराम्रो त फिटिक्कै बोल्ने हुन्छ के र? ठ्याक्कै तिमी को त गएर के छोरो त।
बाहिर निस्क्यौ भनेको सुनेनौ?
अनि के भयो छोरो, के चिज छ? होइन के भयो?
होइन ज्ञाने, तिमीले हामीलाई गर्न खोजेको के हो? आज तिम्रो ढाड साड फुस्किन्छ।
हैया, होइन यो धर्म छोडाको रे, तैँले गर्न खोजेको के? आफ्नै बाउ सरहको मान्छेमाथि तैँले गर्ने व्यवहार यही हो, बोल्ने शैली यही हो तेरो। अब हेर कसको ढाड फुस्किँदो रहेछ तेरो।
ए बा, मेरो कुरा सुन न।
तेरो कुरा भोलि चा खाँदा सुनाउँला।
ए, कुरा
के कुरा सुन्नु पर्यो?
सुन त पहिला।
ए, तँलाई मैले छोड्के त, तँलाई मैले हुर्काएर बढाएर पढाएर संस्कार दिएको यही दिन देख्नलाई हो। हैया छोड यसलाई त।
होइन ए लेकाली बा, तिमी के भएको? यसलाई र मलाई त ज्ञाने बाले चुर्लुम्मै डुबाएका छन् नि। हाम्रो उहाँ कत्रो लगानी फसेको छ, अझै कुरो नबुझिकन ज्ञाने बातिर लाएर आफ्नै छोरो कुट्ने तिमी।
होइन ए ज्ञाने, यो तिमीले के गरेको? तिमीलाई त मैले खुब इमान्दार ठानेको थिएँ।
खासमा चाहिँ भन्नु पऱ्यो, मैले केही गरेँ छैन यिनीहरूलाई, धेरै फसाउनु खोजेँ बुढो मान्छेलाई।
अझै फसाउनु खोजेको होइन भन्छौ?
भएको चाहिँ के हो? सिधा सिधा बोल।
हेर्नुहोस् लेकाली बा, यी ज्ञाने बाले हामीलाई माछाले ढुङ्गा खान्छ भनेर लगाइदिए। हामीले उहाँ माछा पाल्दा ढुङ्गा हालिदिएको, सबै माछा मरे। यसको चाहिँ जिम्मा कसले लिन्छ?
होइन, माछाको पेटबाट त ढुङ्गा त थिए के रे, बनाएको तिमीले र मैले त हो कि होइन लेकाली?
हो त।
के आजभोलि माछाले अरू खाएर ढुङ्गा अङ्ग्यो चोर हो?
चुप लाग बुढा, जाम केटा, यिनीहरूको विश्वास गरेर काम छैन।
फेरि कहाँ हिँड्यो यो लफुङ्गोसँग? योसँग हिँड्न लागेपछि सुधार्न नसकिने भयो। आइया,
मेरो नजिक कोही सरे छैन, दारी पलाएपछि मलाई कसैले माया गरे छैन। दारी पलाएपछि यी गालाहरू यसकारण अभागी ठहरिन्छन्, कोही केटीको ओठ परे छैन दारी पलाएपछि। होइन, के पर्यो यो वज्रपात?
वज्रपात होइन, गोबर हो गोबर। यसो खुट्टाको एक्सर्साइज गर्दै आएको थिएँ, परेछ तेरो गाला।
दारी पलाएपछि फेसमा केही परेन भनेको त अहिले आएर गोबर पो पर्यो।
दारी पलाएपछि केही परेन भनेर पिर नगर। अहिले गोबर पर्यो, अब जुम्रा पर्छ, त्यसपछि किर्ना पर्छ, किर्नाले चुसेर दारीभरि सबै झर्छ, त्यहाँबाट नानीको ओठ पर्छ।
मेरो दारी झर्ने होइन, अब तेरो के के झर्छ हेर। अय्या, कुट्नुसम्म कुटे केटाहरूले, पख मैले नि जानेछु।
साथी भनेको त तँ जस्तो हुनपर्छ। तँ नआएको भए हेर त, अस्कल्याणले धन्नै मारेको मलाई।
यति गर्नु पनि के भयो त नि? तँ त मेरो साथी, जो आइलाग्छ जाइलाग्छु म त्यसमाथि। आइज बसौँ एकछिन।
ल बसौँ। आया। ए साँच्ची सुन त, म त तँलाई जो खोज्न भनेर आएको नि।
ए हो र, के भयो भन्न?
अस्ति हामीले खोलामा मारेको माछा थियो नि, त्यसले त ढुङ्गा खाएको रहेछ नि, तेरोले खाएको थिएन?
हो र? ए थिएन थिएन, मेरोले त थिएन, तेरोले त तँ तराजु लिन जाँदाखेरि खाएको हो नि।
अनि तँलाई हेर भनेको होइन, किन हेरिनस् त? साँच्ची मरेको माछाले कसरी ढुङ्गा खाऊ?
हो, यही तैँले मेरो विश्वास गर्दैनस् र मैले तेरो विश्वासघात गरेको। तँ तराजु लिन जाँदाखेरि मैले तेरो माछालाई
तैँले आफ्नै साथीलाई यस्तो विश्वासघात गर्ने?
तैँले आफ्नै साथीको विश्वास गर्दैनस्, त्यहीबाट लामो हात गरेको होइन, विश्वासघात गरेको।
ल ल भो, हात गरे नि गरिस्, खुट्टा गरे नि गरिस्, तैँले यस्तै यस्तै गर्छस् र त तेरो विश्वास लाग्दैन। उनीहरू लाएर
ल ल भो, नरिसाइकिने जा, धेरै ठुला कुरा गर्छ।
पख्न तँलाई मैले जाने छु।
क्याट छस्, मैले पनि जानेको छु, धेरै ठुला ठुला कुरा गर्दो रहेछ, मैले पनि जानेको छु। ए बैमानी।
बेलमती, ए बेलमती, बेलमती,
ए गुन्जन पो आऊ भित्रै जाम,
बेलमती कतिखेर आउँछ?
भर्खर आउँछ कि, हिँड न हिँड, जाम न जाम ल हिँड।
भित्रै जाने र जुत्ता खोल्छु है।
ल ल पर्दैन पर्दैन ल। ए यता त किचन हो क्यारे, जाउँ यता रुममा जाउँ, बेलमती यतै आउँछ। ल हिँड हिँड ल हिँड ल बस।
दाई, बेलमती कति बेला आउँछ?
यहीँ पल्तिर गएपछि भर्खरै आउँछ, नआत्तिउ न।
ज्ञानी बा,
होइन के भो, किन चाहियो बा?
यसो दाउरा चिर्न बन्चरो चाहिएको थियो र लिन आएको।
छैनन् बासा।
ए हो र, त्यसो भए जान्छु। ल ल।
ल ल जाऊ जाऊ। यहाँ कत्रो पलान भएको बेला धन्न चौपट पारे कि। सिमल टारे फुपू आए कि बन्चर चाहियो अरे तिमीलाई। अनि तिम्रो पढाइ कस्तो छ नि?
ज्ञाने बा, ज्ञाने बा।
फेरि को आयो? के गर्नु आज? होइन के भयो फेरि तिमीलाई? छैनन् बासा।
ए हो र, एउटा सानो काम थियो त्यही भएर आएको फेरि। ठिकै छ, पछि आउनु पर्ला, जान्छु।
होइन हाम्रा बाको के चाला हो, गाउँका सबै बुढीहरू त बालाई नै खोज्दै आछन्। यिनी बुढीहरू के भएका हुन्? ल अब पिर नगर, कोही पनि आउँदैनन्। बेलमती पनि एकछिन आउँदिने।
के भनेको? बेलमती नआउने भए किन मलाई एकछिन बस्छ भनेको त? म घर जान्छु, बरु बेलमतीलाई मेरै घरतिर पठाइदिनु।
ए पख न पख, एकैछिन पो नआउने, एकछिनपछि त आइहाल्छ नि। आत्तेरिका, मैले पनि अलमल्लेर के के बोले बोले।
कसलाई के भन्ने अब, त्यत्रो कामको सुरुवात गर्दाखेरि यो फिटिक आएर बाउलाई सोध्नु पर्छ पर्दैन। हैया
पहिला ज्ञाने ज्ञाने भन्थ्यौ र ज्ञाने बाबालाई सोद्धा यो हाल बनाए, अझ तिमीलाई सोधेर के हुन्थ्यो?
होइन है, यो ज्ञानेको त नाम मात्रै ज्ञाने पो रहेछ है, अलिकति पनि ज्ञान रहेनछ यसको। यत्रो पाको मुन्छे भएर अनुसन्धान नगरिकन त बोल्न हुँदैन नि। हैया
हो रहेछ, आफैले हो त पहिले भनेको।
होइन, यो ज्ञानेसँग 60-60 वर्ष अघिको दोस्ती होइन छुट्न लेख्यो छै क्या हो आज, यसलाई मैले जानेको छु। हैया
ल ल बा, त्यति गरेर आऊ।
यत्रो छोराले यत्रो लगानी कहाँ डुबाओ भनेको त त्यही ज्ञानी कुराले पहुँच्यो यसलाई। तपाईँ धर्म छोडा गरिया ज्ञानी। हैया
बाटो हिँड्न सकिन्न।
हो के रे, यो ज्ञानी धर्म छोडाको रिसले गर्दा आँखै देखिन।
के गरेर ज्ञाने बाले?
टोपी रहेछ केटा लगाइयो।
लगाउने दाइ।
छेल्तुरे, आज मलाई एक गिलास खुराक खान मन लाग्यो, छिटो छिटो हिँड्न भट्टी पसल जान मन लाग्यो, यो मन खुल्दुल खुल्दुल भएको छ, त्यही भट्टीमा तँलाई पनि लान मन लाग्यो।
वाह दाइ वाह वाह।
ए होइन, बाहिर को छ? मलाई आउने ढोका लगाइदिन्, ढोका खोलिदेऊ न, नत्र भने पिसाब गर्छु एकछिनपछि।
एकछिन होइन यो, जाम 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 जाम।
एकछिन त हो नि,
ढोका लगाइदिन्छ दाइ।
कस्तो लाग्यो फेरि? होइन रक्सी घोप्टासी क्या हो?
होइन यसले त मुते जस्तो छ।
होइन केटा, मुत्न त मुतेकै हो, तिमीहरूले ढोका नखोलिदिएको भए मैले यहीँ हग्ने थिएँ एकछिनपछि।
किन एकछिनपछि मुखसँगै हगेको भए पनि त हुन्थ्यो पनि। जमिन बाहिर।
ओइ केटा हो, हेर त बेलमती।
केटा हो, बेलमती आयो,
क्या चुवाक छ यार, क्या क्या राम्री।
आज दिने हो।
यति राम्री नानी खोलाको बाटो एक्लै एक्लै कता हिँडेकी छेउ, हामी छौँ नि हो केटा साथ दिने।
होइन केटा हो, क्याड्या हौ।
हेर्न टिकुले यो बेलमतीको जवानी कस्तो मस्त छ, म त के गरम गरम भयो।
केटी राम्री छे, यही हो केटा, यो केटीको मन जित्ने मौका यही हो। होइन के भयो? ए बाटा हिँड्ने मान्छेको क्या जवानी छ अरे, अनि तेरो घर दिदी बहिनी छन् कि नै अरे?
किन नहुने नि मुला, मेरो घरमा प्राणभन्दा प्यारी मेरी बहिनी छिन्।
हो, त्यो तेरो बहिनीको जवानी झन् कति कलकलाउँदो छ, मेरो लागि क्या चुवाक छ तेरी बहिनी।
के भनिस् रे मुला?
ए चिमुसी ची होइन बहिनी तेरो मात्रै हुन्छन्, बहिनी तेरो मात्रै हुँदैनन्, बहिनी सबैका हुन्छन् र सबैले तैँले जस्तै माया गर्छन्। त्यसैले सुन, यो पनि कसैकी बहिनी हो, भोलिका दिनमा गएर कसैको हुने होला श्रीमती हो। त्यही भएर आफूले आफ्नो बहिनीलाई कुन नजरले हेर्छस् त्यही तरिकाले सबै दिदीबहिनीले हेर्ने गर, बुझिस्? हेर, सबै केटाहरू म जस्ता हुँदैनन्, त्यसैले यो गाउँमा जस्ता पनि केटाहरू छन् हिँड्दा ख्याल गर्नुपर्छ। हिँड जाउँ, हिँड।
होइन हो अक्कले, तँलाई टिकुलेले यसरी थर्काएर जाँदा पनि तेरो रिस उठ्दैन भने कहिले उठ्छ? एकछिन पछि।
बैमानी।
ल अब मेरो घर पनि आइसक्यो।
ए हो र, ल कता हो तिम्रो घर? राम्रोसँग जाऊ, मेरो घर यता हो, फेरि भेटौँ है।
कहाँ हुन्छ यत्रो बाटोसँगै आएर अब घर कहाँ जाने? आज मेरै घरमा हिँड्नुहोस् न, तपाईँलाई आज मेरो दाइसँग भेट गराउँछु है त।
घरमै जाने र?
जाउँ हिँड्नुहोस्। दाइ, ए दाइ, कहाँ छोस्? बाहिर आइज न,
भन के भो, बाहिरै छु, आइज यता।
यता आइज न। आज मैले कसलाई लिएर आएछु?
ज्याङ्गने
टिकुले त
दाइ हेर्न, आज मलाई बाटोमा केटाहरूले कस्तो जिस्काथे, कस्तो डर लाग्थ्यो, तर उहाँ आएर ती केटाहरूलाई ठिक पारेर पठाइदिनु भयो।
टिकुले, मैले तँलाई त्यसै नराम्रो सोचेको, आखिर मनकारी रहेछस्, आइज बस।
ज्याङ्गने यी तेरी बहिनी हुन्?
मेरी मात्र होइनन्, तेरी पनि हुन्, आइज आइज। ल
बैमानी।
यता लगा न, यता यता हो, यसमा हो।
हेर केटा, कोरोना भाइरसले राखेको तहल्का पुगेछ। मास्क त छोड्नै हुन्न बाबुहरू, मास्क छोड्नै हुन्न।
होइन केटा, हाम्रो आमा कहाँ गएछन् र मलाई ढोका लगाइदिएर?
अब तँलाई कोरोना भाइरस लाग्छ भनेर होला नि त आमाले ढोका थुनेर राखेको।
होइन केटा हो, कोरोनाको लागि त महोत्सवमा जाने, भिडभाडमा जाने, रक्सी खाने, त्यो एकान्तमा त बस्न हुन्न। हिँड केटा, अब जाम पऱ्यो।
जाम जाम जाम।
होइन ए केटा हो, त्यो मुखा काप्रो बाँधेर कहाँ हिँड्या जो तिमीहरू?
होइन के लेकाली बा, यो काप्रो यो मास्क हो, कोरोना भाइरसबाट बाँच्नलाई यो मास्क लगाएको मास्क।
के रे कोरोला रे, रोए रोला नरोए नरोला, जसलाई दुख्छ त्यही रोला। हैया
बा यो रोग हो, हो, जताततै भाइरल हुँदैछ एकछिनपछि।
ए करुणा, पल्ला गाउँकी करुणा यो भाइरल भइछ, बडा खुसी लाग्यो। हाम्रै गाउँठाउँकी चेली पनि भाइरल भइछ।
ए बा, तिमीलाई म कसरी सम्झाउँ के? कोरोना भाइरस के कोरोना भाइरस चाइनाबाट उत्पत्ति भएको विनाशकारी भाइरस।
करुणा होइन के बा, कोरोना लास्टमा ना।
ए त्यो रोग त्यो त मैले कता कता संसारमा सुनेको थिएँ। अनि त्यो रोग कहाँ कोठामा एकान्तमा बस्दा सर्ने रोग हो त? त्यो त राम्रो हो कोठामा बस्ने। त्यो त ओ भिडभाडमा हिँड्दाखेरि ओ बाहिर हिँड्दाखेरि लाउने रोग हो। सबैजना सचेत हुनुपर्छ। त्यो भिडभाडमा जाने रौसी खाने त्यस्तो गर्न हुँदैन। र नेपालमा त्यति साह्रो आइसकेको छैन, आउन सक्छ, सचेत हुनुपर्छ। तर यसरी जताततै हल्ला डर त्रास फिजाएर भूकम्पमा भन्दा बढ्ता चाहिँ हल्लाउनु हुँदैन। सबैजना सचेत रहनु होला। हैया बैमानी।
आज भोलि सोचाइ पनि हजुर के छन् के छन्, खाना बस्न नहोस् तर गर्नै पर्ने फेसन। विकासलाई छोडी सबै घुसखोरीमा जानी,